नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डलाई लिएर फेरि समग्र युरोपलाई थर्काएका छन्। उनले ग्रीनल्यान्डलाई अमेरिकाको अधीनमा ल्याउने आफ्नो योजनालाई मंगलबार तुर्कीमा रहेका बेला पुनः अगाडि बढाएका छन्। साथै यस विषयमा युरोपेली राष्ट्रहरूको निरन्तरको असहमतिप्रति लक्षित गर्दै उनले युरोपबाट सबै अमेरिकी सैनिकहरू फिर्ता लैजान सक्ने संकेत समेत गरेका छन्। नेटो शिखर सम्मेलनका लागि तुर्कीको अंकारा पुगेको केही समयपछि ट्रम्पले ग्रीनल्यान्ड टापु अमेरिकाको नियन्त्रणमा हुनुपर्ने बताए। ट्रम्पले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै अमेरिकाले ग्रीनल्यान्डमाथि नियन्त्रण कायम गर्नुपर्ने माग राखेपछि गत जनवरीमा डेनमार्क समेत सदस्य रहेको 32 राष्ट्रहरूको यो सैन्य गठबन्धन सङ्कटमा परेको थियो। अंकारामा मंगलबार दिउँसो तुर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानसँगको द्विपक्षीय भेटघाटका क्रममा ट्रम्पले आफ्नो विस्तारवादी इच्छामा युरोपले साथ नदिएकोमा असन्तुष्टि पोख्दै यसै कारणले नेटोसँगको सम्बन्धमा दरार आएको बताए। उनले पत्रकारहरूसँग कुरा गर्दै ग्रीनल्यान्डले डेनमार्कलाई कुनै फाइदा नपुर्याएको र डेनमार्कले पनि यसको विकासमा लगानी नगरेको बताए। तर यो क्षेत्र अमेरिकाका लागि रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण रहेको उनको भनाइ छ। उनले उक्त टापु चिनिया र रुसी जहाजहरूको घेराबन्दीमा रहेको दावी दोहोर्याए। यद्यपि ग्रीनल्यान्डका विज्ञहरूले विदेशी सैन्य खतराका यस्ता दावीहरूलाई पहिले नै अस्वीकार गरिसकेका छन्। ट्रम्पका अनुसार ग्रीनल्यान्डमाथि डेनमार्कको नभई अमेरिकाको नियन्त्रण हुनुपर्छ। उनले चेतावनी दिँदै युरोपेली देशहरूले यसमा सहमति नजनाएमा रुसको खतराबाट उनीहरूलाई जोगाउन अमेरिकाले पैसा र सेना खर्च गरिरहनुपर्ने आवश्यकता नरहेको बताए। उनले युरोप 20 वर्ष अघिको तुलनामा धेरै परिवर्तन भइसकेको उल्लेख गर्दै त्यहाँबाट आफ्ना सैनिकहरू हटाउन सक्ने धम्की पनि दिए। साथै उनले युरोपलाई आप्रवासन र ऊर्जाको विषयमा सतर्क रहन सुझाव दिँदै यी कुरामा ध्यान नदिए युरोपको अस्तित्व नै सङ्कटमा पर्ने टिप्पणी गरे। ट्रम्पको यस टिप्पणीले विशाल र हिउँले ढाकिएको आर्कटिक टापु ग्रीनल्यान्डलाई पुनः भू राजनीतिक चर्चाको केन्द्रमा ल्याइदिएको छ। यस वर्षको सुरुमा ट्रम्पले यो टापु अमेरिकाले लिनुपर्ने दावी गरेपछि यो विषय अमेरिका र युरोप बीचको प्रमुख विवाद बनेको थियो, जबकि ग्रीनल्यान्डका सांसदहरूले यो टापु बिक्रीमा नरहेको प्रश्न पारेका थिए। सुरुमा सैन्य बल प्रयोगको सम्भावना समेत व्यक्त गरेका ट्रम्पले पछि नेटोका महासचिव मार्क रुटसँग मिलेर यस क्षेत्रका लागि भावी सम्झौताको खाका तयार गरेको घोषणा गरेका थिए। त्यसयता अमेरिका, डेनमार्क र ग्रीनल्यान्डका प्रतिनिधिहरू सम्मिलित एक कार्यदलले यसबारे छलफल गरिरहेको छ। डेनमार्कका विदेश मन्त्री लार्स लोके रास्मुसेनले यस कार्यदलले यसै वर्षको अन्त्यसम्ममा कुनै समाधान निकाल्ने अपेक्षा व्यक्त गरेका छन्। ट्रम्पको पछिल्लो टिप्पणीबारे सोधिएको प्रश्नमा फिनल्यान्डका राष्ट्रपति एलेक्जेन्डर स्टबले आर्कटिक जस्तै शान्त रहन सुझाव दिँदै यस मुद्दालाई कूटनीतिक रूपमा सुल्झाउनु पर्ने बताएका छन्। उनले फिनल्यान्डले आर्कटिक वातावरणमा 10 लाख सैनिकहरूलाई तालिम दिएको स्मरण गराउँदै सुरक्षाका चुनौतीहरूलाई मिलेर सामना गर्नुपर्ने र हाल जारी त्रिपक्षीय वार्तालाई नै महत्त्व दिनुपर्नेमा जोड दिए। यस्तै ट्रम्पले इरानसँगको सैन्य तनावका क्रममा नेटो सहयोगी राष्ट्रहरूको भूमिकाप्रति आफू निकै निराश भएको बताउँदै उक्त सङ्कटलाई सहयोगी राष्ट्रहरूको प्रतिबद्धता परीक्षण गर्ने अवसरका रूपमा प्रयोग गरेको पनि खुलासा गरेका छन्। उनले इरान विरुद्धको अमेरिकी अभियानमा अपेक्षित साथ नपाएपछि गठबन्धनको विश्वसनीयतामाथि आफ्ना पुराना शङ्का थप बलियो बनेको पनि बताएका छन्। ट्रम्पले अमेरिका अरूलाई सहयोग गर्न सधैँ तयार भए पनि आवश्यक पर्दा सहयोगी राष्ट्रहरू अमेरिकाको पक्षमा उभिन्छन् कि उभिँदैनन् भन्ने विषय आफूले परीक्षण गर्न खोजेको बताए। म नेटोबाट निकै निराश भएँ। हामीलाई उनीहरूको सहयोग आवश्यक थिएन, तर मैले उनीहरू वास्तवमै अमेरिकाका लागि उभिन्छन् कि उभिँदैनन् भनेर परीक्षण गरिरहेको थिएँ, उनले भने। ट्रम्पले इरान विरुद्धको अमेरिकी कारवाहीका लागि केही सहयोगी राष्ट्रहरूले आफ्ना हवाई अड्डा प्रयोग गर्न नदिएको तथा रणनीतिक हर्मुज जलघाँटीको सुरक्षामा सैन्य सहयोग गर्न अस्वीकार गरेको भन्दै असन्तुष्टि जनाए। उनले दोस्रो विश्वयुद्धपछि अमेरिकी सुरक्षा छातामुनि रहेका साझेदार राष्ट्रहरूले आफ्नो प्रतिबद्धता व्यवहारबाट प्रमाणित गर्नुपर्ने धारणा दोहोर्याए। इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीप्रति व्यक्तिगत सम्मान रहेको उल्लेख गर्दै ट्रम्पले हर्मुज जलघाँटी र इरान सम्बन्धी अमेरिकी रणनीतिमा साथ नदिएकाले द्विपक्षीय सम्बन्धमा केही तिक्तता आएको स्वीकार गरे। उहाँ राम्रो व्यक्ति हुनुहुन्छ, तर यस विषयमा उहाँले गल्ती गर्नुभयो, ट्रम्पले भने। उनले अमेरिकासँग प्रशस्त ऊर्जा स्रोत भएकाले हर्मुज जलघाँटीमा निर्भर हुन नपर्ने तर विश्वव्यापी स्थायित्वका लागि अमेरिका सक्रिय भएको दावी गरे। युरोप भने ऊर्जा आपूर्तिका हिसाबले बढी निर्भर भएकाले केही देशको अनिच्छा स्पष्ट देखिएको उनको भनाइ थियो। ट्रम्पले तुर्कीका राष्ट्रपति एर्दोगानको भने प्रशंसा गर्दै इरानसँग सम्बन्धित क्षेत्रीय अवस्थाबारे उनको बुझाइ महत्त्वपूर्ण रहेको बताए।
तुर्कीले प्रत्यक्ष सैन्य संलग्नता नगरी तनाव कम गर्ने कूटनैतिक प्रयासमा रचनात्मक भूमिका खेलेको उनको भनाइ थियो। इरान विरुद्धको अमेरिकी कारवाहीलाई ट्रम्पले पूर्ण युद्ध नभई लक्षित सैन्य अभियान र आणविक निशस्त्रीकरणका लागि गरिएको अपरेसनको संज्ञा दिए। उनले तुर्कीसँग पर्याप्त सैन्य क्षमता भए पनि अङ्काराले जानाजानी प्रत्यक्ष युद्धमा संलग्न नहुने नीति अपनाएको उल्लेख गरे। यसैबीच यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाले तुर्कीलाई अत्याधुनिक F-35 stealth लडाकु विमान बेच्ने सम्भावित निर्णयको विरोध गरेका छन्। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग यस विषयमा कुनै गम्भीर मतभेद नरहेको उनले दावी गरेका छन्। सीएनएनसँगको अन्तर्वार्तामा नेतन्याहुले तुर्कीलाई F-35 उपलब्ध गराइए पश्चिम एसियाको शक्ति सन्तुलन बिग्रिने चेतावनी दिए। उनले तुर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानको नेतृत्वलाई आलोचना गर्दै तुर्की अहिले अमेरिकाको आदर्श सहयोगी राष्ट्र नभएको टिप्पणी गरे। तुर्कीको वर्तमान शासन मुस्लिम ब्रदरहुडको विचारधाराबाट प्रभावित रहेको आरोप पनि नेतन्याहुले लगाए। उनका अनुसार एर्दोगानले इजरायललाई नष्ट गर्ने धम्की दिँदै आएकोले तुर्कीलाई यस्तो सैन्य क्षमता दिनु क्षेत्रीय शान्तिका लागि जोखिमपूर्ण हुन सक्ने उनी भन्छन्। आफूले राष्ट्रपति ट्रम्पलाई प्रत्यक्ष रूपमा पनि तुर्कीलाई F-35 नबेच्न आग्रह गरेको उनले बताए। उनका अनुसार यस्तो बिक्रीले मध्यपूर्वको सैन्य शक्ति सन्तुलनलाई गम्भीर असर पार्नेछ। यता ट्रम्पले भने नेटो शिखर सम्मेलनका क्रममा तुर्की भ्रमण गर्दै तुर्कीलाई अमेरिकाको असाधारण सहयोगी बताएका हुन्। आफ्नो पहिलो कार्यकालमा लगाएको F-35 बिक्री सम्बन्धी प्रतिबन्ध हटाउने सम्भावनाबारे पनि उनले सकारात्मक संकेत दिएका छन्। यद्यपि नेतन्याहुले ट्रम्पसँग सम्बन्ध बिग्रिएको भन्ने टिप्पणी अस्वीकार गरे। दुवै नेताले अधिकांश रणनीतिक विषयमा समान धारणा राख्ने उनको भनाइ छ। नेतन्याहुले अमेरिका र इरान बीच भएको युद्धविराम सम्झौताबारे तत्काल निष्कर्ष निकाल्न नहुने पनि बताए। उनका अनुसार राष्ट्रपति ट्रम्प वार्ता मार्फत इरानको आणविक कार्यक्रम रोक्न सकिने विश्वस्त छन्, तर आफूलाई त्यसमा शङ्का रहेको बताए। उनको शङ्काकै बीच अमेरिका र इरान एकपटक फेरि आम्ने सामने भएका छन्। उनीहरूबीच आक्रमण प्रत्याक्रमण जारी छ। यसबीच इरानको Islamic Revolutionary Guard Corps Bahrain र कुवेतमा रहेका 85वटा अमेरिकी सैन्य स्थललाई मिसाइल र ड्रोन मार्फत निशाना बनाएको दावी गरेको छ। टेलिग्राम मार्फत जारी गरिएको वक्तव्यमा आईआरजीसीले आफ्नो नौसेना र वायुसेनाले संयुक्त रूपमा बहराइनको सलमान बन्दरगाह स्थित अमेरिकी सैन्य सुविधाहरू तथा युएस फिफ्थ फ्लिटको सञ्चालन क्षेत्रलाई निशाना बनाएको उल्लेख गरेको छ। यसैगरी कुवेत स्थित अली अल सलेम वायुसेना अड्डामाथि पनि मिसाइल र ड्रोन आक्रमण गरिएको आईआरजीसीले दावी गरेको छ। यद्यपि यस दावीप्रति युएस फिफ्थ फ्लिटले तत्कालै कुनै प्रतिक्रिया दिएको छैन। यसअघि कुवेतले आफ्नो वायु प्रतिरक्षा प्रणालीले देशतर्फ आएका मिसाइल र ड्रोन खतराको सामना गरिरहेको जनाएको थियो। बहराइनले पनि सम्भावित आक्रमणको चेतावनी स्वरूप देशभर साइरन बजाइएको जानकारी दिएको थियो। यस घटनाभन्दा केही घण्टा अघि अमेरिकी केन्द्रीय कमान्ड सेन्टकम स्टेट अफ हर्मुजमा व्यावसायिक जहाजहरूमाथि भएको आक्रमणपछि प्रतिकार स्वरूप इरानका 80 भन्दा बढी सैन्य लक्ष्यमा हवाई आक्रमण गरिएको जनाएको थियो। आईआरजीसीले दक्षिणी इरानमा अमेरिकी MQ-9 drone खसालेको दावी पनि गरेको छ। आईआरजीसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अमेरिकासँगको युद्धविरामको स्पष्ट र बारम्बार उल्लङ्घनको परिणाम आपराधिक छ र यस क्षेत्रमा रहेका सबै अमेरिकी अड्डाहरू सैन्य ड्रोनहरूको वैध निशाना हुनेछन्। आईआरजीसीले थप भनेको छ, बालबालिका हत्यारा र आतंककारी अमेरिकी सेनाले खुला रूपमा युद्धविरामको उल्लङ्घन गर्यो र हर्मोजगन र मसहर प्रान्तका तटमा रहेका धेरै तटीय अड्डाहरू र नागरिक स्टेसनहरूमा हवाई आक्रमण गरेर इस्लामाबाद समझदारीको उल्लङ्घन गर्यो। यसअघि इरानका प्रमुख वार्ताकार तथा संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले सामाजिक सञ्जाल एक्समा लेखेका थिए, ध्वंस धम्कीको युग समाप्त भएको छ, यसले कतै पनि नेतृत्व गर्दैन, हामी झुक्दैनौँ। उनले अमेरिकी आक्रमणलाई वासिङटन र तेहरान बीचको समझदारीको प्रमुख उल्लङ्घन भएको बताएका छन्। अर्कोतर्फ अमेरिकी सेनाले अन्तर्राष्ट्रिय जलमार्गमा व्यावसायिक जहाजहरूलाई सुरक्षित राख्न र इरानलाई जवाफदेही बनाउन यो हमला गरिएको बताएको छ। सेन्टकमका अनुसार इरानी अर्धसैनिक क्रान्तिकारी गार्डले प्रयोग गर्ने हवाई रक्षा प्रणाली, रेडार र 60 भन्दा बढी साना डुङ्गाहरूलाई प्रहार गरिएको छ। यो सैन्य टकराव इरानका दिवंगत सर्वोच्च नेता आयतोल्ला अली खामेनीको अन्त्येष्टि चलिरहेकै समयमा भएको हो। खामेनीको शवयात्रा बुधबार इराकी सहर नजफ पुगेको छ। खामेनीको अन्त्येष्टिपछि जलमार्ग खुला गर्ने र आणविक कार्यक्रमबारे वार्ता हुने तय भए पनि नयाँ आक्रमणले अनिश्चितता बढाएको छ। यस क्षेत्रमा बढेको तनावले गर्दा मध्यपूर्व फेरि व्यापक द्वन्द्वको जोखिममा परेको छ।
यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।